द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। कर्कट राशि हुनेहरू सोचेपछि सोच्यो सोच्यो र बोलेपछि बोल्यो बोल्यो भन्ने जस्तै हुन्छन्। कर्कट राशिलाई चन्द्रमाको विशेष प्रभाव परेको हुन्छ। यो राशिले धेरै चिसो प्रयोग गर्नु हुँदैन। उनीहरू जोसँग सम्बन्ध गाँस्छन् वा जसको नजिक हुन्छन् उसको सुरक्षाको जिम्मा मेरो पनि हो भन्ने सोच राख्छन्। उनीहरूले हरेक परिस्थितिमा आफूलाई त्यही अनुरूप लैजान सक्छन्। यिनीहरूको जीवनशैली ऐश्वर्यपूर्ण हुने गर्छ। यस्ता व्यक्ति अत्यन्त धैर्यवान हुने गर्छन्। गाह्रोभन्दा गाह्रो समयमा पनि डराउँदैनन्। यिनीहरू अत्यधिक भावनामय हुने गर्छन्। त्यसैले यिनीहरूको निर्णय कतिपटक त गलत पनि हुन पुग्छ। यिनीहरूको स्वभावमा पनि कतिपटक जिद्दीपना आउँछ। यस्ता मानिसले आफ्नो स्वभावको यस नकारात्मक पक्षलाई त्याग्ने प्रयास गर्नुपर्छ। कर्कट राशि भएका मानिसहरूको जिम्मेवारी सिधै टाउकामा नपुगुन्जेल यिनीहरू गम्भीर हुँदैनन्, तर कुनै कामलाई गर्ने अडान लिए भने त्यसलाई चाहिँ गरी छाड्छन्। यिनीहरू धेरै भावुक र संवेदनशील हुन्छन् र उनीहरूको जीवनमा अचानक परिवर्तन आउने गर्छ। जीवनमा धेरै कुराको उतार चढाव आइरहन्छ। यिनीहरू सकेसम्म लागु पदार्थको लतमा फस्नु हुँदैन, किनभने यिनीहरूलाई जब लत लाग्छ त्यसपछि छोड्न एकदमै गाह्रो हुन्छ। घरिघरि आफ्नो कार्य परिवर्तन गर्नु नै घातक भइदिन्छ यिनीहरूको लागि। कर्कट राशिलाई जल सम्बन्धीको काम, फोटोग्राफी, कलाकार आदि राम्रो हुन्छ। कर्कट राशिलाई शुभबार सोमबार, मङ्गलबार र बिहिबार हो। घातक बार बुधबार हो। शुभ रत्न मोती र पुष्पराज हो। मित्र राशि सिंह, मिथुन र कन्या हो भने शत्रु राशि मकर हो। यो त थियो कर्कट राशि हुनेहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा जानकारी। तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन तुरुन्तै पाउन चाहनुहुन्छ भने छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।